हाम्रो मत फिर्ता चाहियो भनेर। हामी माथि डोजर आतङ्क मचाउनको लागि हामीले मतदान गरेको होइन। हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीले वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीले झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। अनि के भोकै बस्ने सुकुम्बासी, नाङ्गो हिँड्ने सुकुम्बासी, अब यसतिर घर नलाएर बस्ने, पानीको छतमा रहेर बस्ने।
बालन सरकार मुर्दाबाद। बालन तेरो ताराले, बालन तेरो ताराले, बन्द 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 सुकुम्बासीमाथि अन्याय बन्द, सुकुम्बासीमाथि अन्याय बन्द, सुकुम्बासीमाथि अन्याय। हामी पनि यो देशको नागरिक हो, हामी पनि यो देशको नागरिक हो। हामीलाई पनि बाँच्ने अधिकार छ, हामीलाई पनि बाँच्ने अधिकार छ। बालन सरकार मुर्दाबाद, बालन सरकार मुर्दाबाद। अव्यवस्थित बसोबास लालपुर्जा, अव्यवस्थित बस्तीलाई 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 लालपुर्जा। सुकुम्बासीमाथि दमन बन्द गर, सुकुम्बासीमाथि दमन बन्द गर। जनताको अरू दण्ड पाइँदैन, जनताको अरू दण्ड पाइँदैन। बालन सरकार मुर्दाबाद, बालन सरकार मुर्दाबाद, बालन सरकार मुर्दाबाद। सुकुम्बासीमाथि दमन बन्द गर, सुकुम्बासीमाथि दमन बन्द गर।
लडाईँ बलिदानी गरेका छन् देशको परिवर्तन र क्रान्तिको निम्ति, र यही क्रान्ति र परिवर्तनबाट अहिलेसम्म यो गणतान्त्रिक सरकार आएको हो र गणतान्त्रिक सरकारको संविधानमा अहिलेको सम्माननीय प्रधानमन्त्रीले एउटा शासन गर्दै हुनुहुन्छ र पहिलेका सरकारहरूले गरेका कुनै पनि कामहरू अवैध हुन्छन् अथवा त्यसलाई चाहिँ दुई तिहाईको एउटा बलमा तिनलाई प्रतिबन्ध गर्दै संशोधन गर्दै लिएर जाने र त्यसलाई अपनत्व नगर्ने हो भने त्यही गणतान्त्रिक संविधानले दिएको जुन एउटा व्यवस्था छ, संवैधानिक व्यवस्था, त्यसैमा राज गर्ने चाहिँ सम्माननीय बालेन सरकारलाई पनि यो अधिकार छैन। यो कुरामा हामी निश्चिन्त हुनुपर्छ। हामी सबै अव्यवस्थित बसोबासीहरू सरकारी जग्गामा बसेका छौँ। हामी कुनै सङ्घ संस्थाको जग्गा, सार्वजनिक जग्गा, व्यक्तिको जग्गा अतिक्रमण गरेर बसेका होइनौँ। हामी सरकारी जग्गामा बसेका छौँ। सरकारी जग्गा पनि हाम्रै हो, हामी पनि सरकारकै हौँ। यसलाई लागूर्जाको व्यवस्था गर्नुपर्छ। यो विषयमा मैले थोरै राख्दै अब बुटवल रूपन्देहीको हकमा हामीले भन्नुपर्दा यहाँ उपस्थित सम्पूर्ण भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी यो कार्यक्रममा सरकारको विरुद्धमा जुन आन्दोलित भएर यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ, यहाँहरूले निश्चिन्त रूपमा यहाँहरू के ढुक्क हुनुपर्छ भन्दाखेरि।
गर्नका निमित्त हामीले मतदान गर्यौँ। यो देशको आमूल परिवर्तनका निमित्त हामीले मतदान गर्यौँ। हाम्रो मत यो देशको समग्र विकासको निमित्त थियो। तर यो देशका तमाम समस्याहरू, रोजगारका समस्याहरू रहेका छन्। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानुपर्ने बाध्यता छ। नेपालमा भ्रष्टाचार अनियमितता छ, नेपालमा रोजगारको समस्या छ र नेपालमा अहिले पनि 70 हेक्टरभन्दा बढी जमिन भारतले ओगटेको छ। हाम्रो चाहना के थियो भने अब यो देशको भ्रष्टाचार मुक्त समाज बन्छ, यो देशमा सुशासन कायम हुन्छ, गरिबहरूले यो देशमा बाँच्न पाउँछन्, खान पाउँछन्, अब यो देशमा रोजगार कायम हुन्छ। हाम्रा दिदीबहिनी दाइभाइहरू जो विदेशमा गएका थिए ती नेपालीहरूले अब नेपालमा रोजगारको ग्यारेन्टी हुन्छ र हामी बसेको ठाउँमा हामीले लाल पूर्जा पाउँछौँ र अब केही गरेर भए पनि हामी रोजगारको सुरुवात हुन्छ र नेपालमा सुशासन कायम हुन्छ सोचेका थियौँ। हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मतबाट तिमी अगाडि बढेका छौ। यो कुरा हामीसँग एक्का छ। हाम्रो मत फिर्ता चाहियो भनेर हामी माथि डोजर आतङ्क मचाउनका लागि हामीले मतदान गरेको होइन। हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीले वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीले झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइनौँ। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई गिद्धे नजर जाने, तिम्रो गिद्धे नजर जाने। हेर, दुनियाँका बादशाहहरू, हामीले हिटलरलाई पनि हेरेका छौँ। हामीले एकपटक लेन्डुप दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालका अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनगन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटवलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटवल एउटा ऐतिहासिक ठाउँ हो। बुटवल हिजो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटवल हो। त्यो राम्रोसँग हेक्का होस्। हामीले भनेका छौँ, हामी थोरै पैसा भएर खोलाका छेउछाउमा बसेका हौँ, हामीसँग टनाटन भएर होइन। आज हाम्रा इच्छा छन् के हामी सुकुम्बासीहरूले लाल पूर्जा हाम्रो अपराध हो। हामी 60 वर्ष अगाडि बसेका छौँ। हामी 60 वर्षदेखि एउटा सुकुम्बासी बस्तीको बसेको मान्छेले उसको छोराछोरी ठुलो भयो होला, विदेश गयो होला, अनि विदेशमा पैसा कमायो होला, घर लगायो होला नि त, जग्गा किन्यो होला नि त। तर त्यो देखेर तिमीलाई सामान त देख्ने होइन, ती सुकुम्बासीहरूलाई लालपूर्जा दिनु भन्ने त्यो कुरा कदापि स्वीकार हुन्छ? के तिम्रो दिमागमा सुकुम्बासी सधैँ सुकुम्बासी भइरहनु भन्ने हो? अव्यवस्थितहरू सधैँ लाल पूर्जा पाउनु नपाउनु भन्ने हो? त्यसैले हामीले भनेका छौँ कि हामीसँग न्युको नोखा छ। घर लगाएको मान्छेले गरिबको पक्षमा बोल्न पाइन्न, पाइन्छ कि पाइँदैन? अनि यो देशमा चाहिँ अन्याय भएको विरुद्ध बोल्न पाइन्न। अनि केही मान्छेहरू सामाजिक सञ्जालमा आएर गरिबको पक्षमा बोलिरहँदा सुकुम्बासी सुनु लगाएका अनि के भोकै बस्ने सुकुम्बासी, नाङ्गो हिँड्ने सुकुम्बासी, अव्यवस्थित घर नलाएर बस्ने, पानीको छतमा बस्ने, त्यो हुन्छ सुकुम्बासी। सुन लगाउँदा सुकुम्बासी हुनु भन्न सकिँदैन, अव्यवस्थित भन्न सकिँदैन। त्यसैले रूपन्देहीमा 79,261 जना अव्यवस्थित बसोबास छ। तिनको घरमा एक एकजना त गन्तिने, दुईजना गन्तिने भने पनि 1.5 लाख मान्छे रूपन्देहीकोमा उत्रे भने तिम्रो सरकारको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीसँग न्यु नखोज, हामी न्यु नखोज। हाम्रो बस्तीमा कुनै एउटा बस्तीमा तपाईँ यो नठान्नु होला, हामी बालेनलाई हिमाल चेतावनी दिन चाहन्छौँ, कुनै एउटा बस्तीमा तिम्रो डोजर आयो भने हामी सबै बस्ती एक ठाउँमा उभिएर तिम्रो विरुद्ध लड्न तयार छौँ। यो हामी त्यो कुरा क्लियर हो, यो कुनै भनेको कुरा होइन। वर्षभरि कमाएर राज्यले दिने नि लाल पूर्जा हाम्रो कमजोरी हो। पटक पटक तपाईँहरूले लाल पूर्जा दिन्छु भनेर आश्वासन दिने, अनि हामी 60 वर्ष यो देशलाई कर तिर्ने, हामी यो देशमा चाहिँ मत दिने, हाम्रा मतले तिम्रा सरकार वैध हुने अनि हामी अवैध हुने, त्यो मान्न सकिन्छ त्यो कुरा? यदि हाम्रो मत हामी अवैध हो भने हामीले दिएको मत पनि अवैध हो, तिम्रो सरकार पनि अवैध हो। यो कुरा हाम्रो आउँछ। यो देशमा काठमाडौँमा डोजर लगाउने डर कायम भएको छ। दुईटा मान्छे तिनवटा मान्छे आत्महत्या गरिसके। यो देशमा सबभन्दा ठुलो त मानवता होला नि। नेपालको कानुनले, नेपालको 2055 को आवासले पनि कुनै मान्छेलाई व्यवस्थापन बिना उठीवास लगाउन पाइन्न भनेको छ। नेपालका संविधान 2072 धारा 16 देखि 22 सम्मका धारा जीवन रक्षादेखि सबै अधिकार छ। नेपालको भूमि आयोग 2078 को विधानले पनि के भन्छ भने एकपटकका लागि बसेको ठाउँमा एकपटकका लागि जग्गा धनी फिर्ता दिने भनेको छ। मैले सुने, हिजो मात्रै मैले सुकुम्बासी आयोगको अध्यक्ष कुरा सुने, समथिङ मणि रेग्मी भन्ने नाफी अधिकृतले नेपालका यहाँ बुटवलका सुकुम्बासीलाई लाल पूर्जा दिन खोज्दाखेरि पटक पटक आह्वान गर्दा पनि लाल पूर्जाको समय दिने सूचना जारी गरेन रे। मणि रेग्मीजी, यो बुटवलको सुकुम्बासीहरू, रूपन्देहीको सुकुम्बासीले तपाईँको हिसाब किताब पनि गर्नेवाला छ। हिजो मैले सुने 10,000 भन्दा बढी सुकुम्बासीलाई लाल पूर्जा दिने निर्णय गरेको रहेछ आयोगले। तर यो देशको राज्यको मानो खाएर बसेको मान्छे, तपाईँ हाम्रो कर तिरेर बसेको मान्छे, मणि रेग्मी भन्ने मान्छेले कुनै पनि सूचना जारी गरेन रे। पटक पटक आन्दोलन गर्दा पनि पेन्डुलम जस्तो भयो भनेर भन्नुभयो। यो कुरा हामी हेर्नुहोस्, केही हप्ताभित्र तपाईँको हिसाब किताब जनताले गर्छन्। अब खुल्ला चुनौती हो यो कुरा, यो ढाक्ने कुरा छैन। यो कुरा हामी अपराधी हो, हामी अपराधी हो। हामी डोजर आतङ्क मचाउने, तिम्रा डोजरहरू हाम्रा मतले मैले स्थानीय निकायलाई भनेको छु। तपाईँहरू छाती कमाउने होइन, यो देशका 16वटा स्थानीय तह छन्, तपाईँहरू यो जनताको मतबाट विजय हुनुभएको छ।